पौष शुक्ल पक्षको पुत्रदा एकादशी कहिले पर्दछ त? भक्त सज्जनवृन्द, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, पौष शुक्ल पक्षको पुत्रदा एकादशी भनिन्छ जसलाई, त्यो कहिले पर्दछ र यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ, कुन विधिले व्रत गरेमा सम्पूर्ण मनोवाञ्छित फलहरू प्राप्त हुन्छ त, र कसरी पूजा गरेमा, कुन विधिले पूजा गरेमा भगवान चाँडै प्रसन्न हुनुहुन्छ। अनि अब यो धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ, गुरुजी शुक्र अस्तको समय छ, यस बेला यो एकादशी व्रत अथवा पुत्रदा एकादशीको व्रत लिन मिल्छ कि मिल्दैन भनेर धेरैले जिज्ञासा राखिराख्नु भएको छ। यसको समाधान पनि हामी आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, तिथि मिति र पञ्चाङ्गको विषयमा चर्चा परिचर्चा गरौँ। 2082 साल पौष शुक्ल पक्षको 15 गते मङ्गलबार एकादशी तिथि 46 घडी 5 पला अथवा रातिको 25 बजेर 22 मिनटसम्म एकादशी व्रत रहेको छ। विदेशमा रहनुहुने महानुभावहरूले डिसेम्बर 30 तारिकको दिन यो एकादशी व्रत लिनुपर्ने हुन्छ। अब यहाँ कुरा रह्यो पुत्रदा एकादशी व्रतको महिमा के रहेको छ त। विशेष गरेर नामबाटै पनि प्रष्ट हुन्छ कि पुत्रदा एकादशी, जसका सन्तान छैनन्, जसका पुत्र पौत्र्यादि सन्तानहरू भइराखेका छैनन्, लामो समयबाट विवाह बन्धनमा बाँधिएको धेरै समयसम्म पनि पुत्र पुत्री इत्यादि भइरहेका छैनन् भने पनि यो एकादशीको व्रत गर्नाले पुण्य फल प्राप्त हुन्छ अथवा सोचेको अथवा पुत्र प्राप्ति होस् अथवा पुत्री प्राप्ति होस् भन्ने कामनाले हजुरहरूले व्रत लिनुभयो भने पनि भगवानले अवश्यमेव पनि कल्याण गर्नुहुनेछ यो व्रत लिँदाखेरि। र अब यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ? यस दिन हामीले ब्रह्म मुहुर्तमा उठेर, ब्रह्म मुहुर्त भनेको बिहान सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यस समयमा उठेर नजिकै अब त्रिवेणी नदीको सङ्गम स्थल अथवा नदी तलाउ जे छ आफ्नो, अथवा हजुरहरू सहरमा बस्नुहुन्छ बाथरुममै गएर भए पनि स्नान गर्नुपर्दछ। शरीरलाई सर्वप्रथम शरीरलाई शुद्ध राख्नुपर्ने हुन्छ र हामीले स्नान गर्दा गङ्गे गङ्गे अथवा यमुने अथवा सरस्वती इत्यादि गङ्गादि तीर्थहरू मेरो स्वयं यहाँ म आज स्नान गरिराखेको छु भन्ने मनमा धारणा लिएर अनि स्नान गर्नुपर्दछ। तत्पश्चात सूर्यलाई अर्घ्य दिनुपर्दछ। तिल, जौ, अबिर केसरी, दुबो, दही इत्यादि राखेर तामाको भाँडोमा अथवा पित्तलको भाँडोमा वा चाँदीको भाँडोमा जेमा भए पनि एउटा फलसहित राखेर, केरा अथवा सिंह फल जेसुकै भए पनि राखेर पूर्व दिशातिर फर्केर ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्याम गृहाणार्घ्यम दिवाकर, यो मन्त्र उच्चारण गर्न आउँछ भने यो मन्त्र उच्चारण गर्दै भन्नुपर्दछ अथवा सूर्यलाई अर्घ्य दिनुपर्दछ। हे जगतका साक्षी सूर्यनारायण भगवान, हजुरलाई म यो जल भावद्वारा अर्पण गर्दैछु। हजुर प्रसन्न भएर आजको दिन मेरो शुभ रहोस् अथवा मैले गर्न लागेका कर्महरूबाट हजुर प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहोस् है सूर्यनारायण भगवान भनेर यसरी सूर्यलाई अर्घ्य दिनुपर्दछ। त्यो पनि भन्न सकिँदैन भने ओम घृणी सूर्याय नमः अथवा ओम सूर्यनारायणाय नमः भनेर जल चढाउनु पर्दछ। र तत्पश्चात हामीले नित्य पूजा गर्ने स्थानमा अथवा पूजा कोठामा गएर धूप दीप कलश गणेशलाई सर्वप्रथम पूजन गर्नुपर्दछ। अनि भगवान शालग्राम अथवा लड्डु गोपाल, राधा कृष्ण भगवान जे राख्नुभएको छ उहाँ भगवानलाई स्नान गराउनु पर्दछ। सर्वप्रथम शुद्ध जलले स्नान गराउने, तत्पश्चात दुध, दही, घिउ, मह, चिनीले स्नान गराउनु पर्दछ। र भगवानलाई स्नान गराइसकेपछि हामीले जसरी आफूले नुहाउँदछौँ तत्पश्चात सफा कपडाले शरीरलाई पुस्दछौँ, त्यसै गरी भगवानलाई पनि पुस्नु पर्दछ र आसनमा विराजमान गराउनु पर्दछ। र यहाँ बुझ्नुपर्ने कुरा, सर्वप्रथम हामीले पूजा गर्न बस्नुभन्दा अगाडि भगवानलाई अलिकति चन्दन घोटेर छुट्याउने र त्यो बाँकी रहेको चन्दन आफूले पहिला सर्वप्रथम तिलक धारण गरिसकेपछि बल्ल भगवानको सेवा गर्नुपर्दछ। खाली निधारले कहिले पनि भगवानको सेवा, जप इत्यादि गर्न हुँदैन। त्यसकारणले भगवानलाई धूपबत्ती, नैवेद्य भेटी अनि विभिन्न प्रकारका मेवा मिष्ठान्नहरू, परिकारहरू बनाउनु पर्दछ र भगवानलाई अर्पण गर्नुपर्दछ। यस दिन सकेसम्म हामीले अन्नको सेवन गर्नु हुँदैन भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। र अब यो यहाँ प्रश्न उब्जिएको छ, धेरैजनालाई कन्फ्युजन भइरहेको छ, धेरैजना गुरुजीहरूले धेरै खालका कुराहरू गरिराख्नु भएको अथवा कन्फ्युजन धेरैजना श्रोता वृन्दहरूले गुरुजीहरूले भनेको कुरा बुझिराख्नु नभएको कारणले गर्दा पनि आजहरूलाई क्लियर बनाउन चाहन्छु कि यो शुक्र अथवा गुरु अस्तको समयमा एकादशी व्रत लिन मिल्छ, किनभने यो नित्य नैमित्तिक कर्म, नित्य कर्म अन्तर्गत पर्दछ। एकादशी व्रत, कृष्णाष्टमी व्रत, शिवरात्रि व्रत लिन मिल्दछ। तर यदि हजुर कुनै पनि व्रत नयाँ लिँदै हुनुहुन्छ भने यस दिनबाट, यो पुत्रदा एकादशीबाट म व्रत शुभारम्भ गर्दैछु, यहाँभन्दा अगाडि एकादशीको व्रत लिएको छैन, यो दिन व्रत शुभारम्भ गर्दैछु भनेर लिन चाहनुहुन्छ भने चाहिँ यो समयमा नयाँ कार्यहरू, नयाँ तीर्थको भ्रमणहरू इत्यादि कर्महरू गर्न हुँदैन। तर यदि हजुरहरू सधैँ पनि व्रत लिइराख्नु भएको छ भने यो दिन व्रत बस्न मिल्दछ र भगवानलाई सायंकालमा पनि धूपबत्ती नैवेद्य भेटी आरती इत्यादि गर्ने र भजन कीर्तन गर्ने र भोलिपल्ट द्वादशीका दिन कन्या ब्राह्मण गाईको सेवा गरेर मात्रै भगवानलाई त्यो नैवेद्यहरू अर्पण गरेर अनि तत्पश्चात भगवान मैले व्रत सकेसम्म मैले यसरी गर्न सकेँ, भगवान हजुर प्रसन्न भएर मलाई आशीर्वाद दिनुहोस्, मेरा घरमा सन्तान छैनन्, सन्तान हुन् भन्ने कामनाले गर्न सकियो भने जस्तो एकादशीको नाम रहेको छ त्यसरी नै हाम्रा घरमा सुख शान्ति समृद्धि अनि प्राप्त नभएका सन्तानहरू भगवानले स्वयं दिलाउनु हुनेछ र भगवानको कृपाद्वारा चाहिँ सन्तान प्राप्त हुनेछ भनेर यसरी वर्णन गरिएको प्रसङ्ग हजुरहरूलाई मैले यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त धार्मिक ज्ञान अल युट्युब च्यानलमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।